Welcome back to my YouTube channel. It's me Dipa Limbu Gurung. अनि यो आ उ आ उ गर्ने चाहिँ याङजी गुरुङ, अनि यता चाहिँ छ फुङमा लिम्बू। अनि हामी चाहिँ भर्खर तिनैजना नुहाएर हाम्रो यहाँ टावलहरू पनि देख्न सक्नुहुन्छ, यहाँ प्रशस्तै पारामा लडिरहेछ। यो लुगा सुकाउने, यो नुहाएर चाहिँ यस्तो चिसो फेरिरहेको छ। अनि अहिले चाहिँ सरकारले चाहिँ स्याटरडे र सन्डे चाहिँ बन्द गर्ने भनेको छ नि त, त्यही भएर हिजो अलरेडी स्याटरडे बन्द भइसक्यो।
म बेडमा जाउँ।
आज चाहिँ सन्डेको दिन हो। अनि हामी चाहिँ अब के गर्ने त भन्ने भयो क्या। अनि हामी सबै टक्कसँग नुहाइसक्यौँ। आज चाहिँ अब हाम्रो सरसफाइ कार्यक्रमहरू छ, खानासाना बनाउनु छ। अनि यसो टक्कसँग अलिकति होइन भ्लग पनि बनाइदिउँ भनेर चाहिँ मैले चाहिँ भ्लग अहिले चाहिँ स्टार्ट गरेको। अहिले मात्र बजेको छ 11 बज्न आँट्यो है साथीहरू। हाई गाइज, अब चाहिँ मैले खाना पकाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ लट्स अफ भाँडाकुँडा धुनु छ। अनि आज चाहिँ यो साग र आलुको झोल पकाउन आँटेको। अनि यहाँ मैले खाना चाहिँ अघि नै धोएर यहाँ राखिराखेको छु। यहाँ बिहान पनि एकचोटि खाना बसाएको थियौँ नि त, त्यही भएर यहाँ नधोई यत्तिकै राखेको। अनि अब यहाँ चाहिँ टक्कसँग खाना पकाउनु पर्ने हुन्छ। याङजी यता हेर त, ए तितिरी लभर, ल जाऊ ल, त्यो हातमा छ नि त, त्यो खाँदै जाऊ। दिदीलाई देखाउ त, दिदी मैले खाएँ भन त। हेर्नु न, ए यत्रो काम बिगारेर गइसक्यो, यसले काम गर्नु दिँदैन क्या। अनि यसरी तितिरी ल्याउँछ नि त टक्क, अनि यो तितिरी थोरै हिँड्नुपर्छ, अनि चाहिँ जान्छ क्या, नत्र रुन्छ क्या यो होइन। बाई बाई सानो, बाई, दिदीकोमा जाऊ ल, हाँस ज्ञानी हुने हाँस ल। मैले चाहिँ एकदम मिठो हुन्छ भनेको थिएँ नि त, अनि चाहिँ कसरी पकाउँछ मलाई पनि सिकाउ न भन्दै थियो क्या। त्यही भएर म चाहिँ मेरो बुढालाई चाहिँ यो भिडियो मार्फत सिकाउँदैछु है त ल। अनि सुरुमा चाहिँ चाहिन्छ हामीलाई यो स्पेसल साग त चाहिने नै भयो होइन। अनि यो आलु चाहिन्छ, थोरै टमाटर, अदुवा लसुनको पेस्ट थियो भने ठिकै छ, थिएन भने ठिकै छ। अनि यो चाहिँ पड्काउने, अनि यो चाहिँ खोर्सानी तपाईँ खानुहुन्छ भने हाल्दा पनि नभए नखाल्दा पनि भयो ल। ल हेर्नु न, यसले त तितिरीको त झोलै पो बोकी हिँड्दै रहेछ क्या। अब भयो, अब नखाने ल, नखाने अब ऊ झुन्डिन्छ हेर न। यो बच्चाहरूको चाहिँ के बानी ल यस्तो झुन्डिने। बिजोग भयो साथीहरू, मैले यहाँ सबै हालिसकेँ कि लास्टमा भिडियो अनै भएन छ क्या। यहाँ चाहिँ सुरुमा तेल हाल्ने, अनि मसला हाल्ने, अनि लसुनलाई पड्काउने, अनि यो आलुलाई हाल्ने, अनि नुन र बेसार हालेर हल्का चलाउने है। अब छोपिदिने एकछिन। ल साथीहरू, अब चाहिँ मजाले उम्लेको छ नि, यतिखेर चाहिँ टक्क साग हाल्ने हो। अनि एकछिन पकाउने, अनि पाक्छ, अनि खाने। अब ए यस्तै छ हाम्रो त जिन्दगानी नानीसँग है। यसलाई चाहिँ निन्द्रा लागेको छ नि, हल्का झगडा गर्दैछ क्या। अनि त्यस्तै होला साथीहरू, अब बुझेर हेरेर पकाएर खाऊ ल कान्छा। नानी पापा बाई गर त, यता आइज फोनमा, बाई बाई पापा, माया माया, अँ यस्तै कान्छ। ल भयो भयो भयो, ल ल
बडो छोरालाई उयो गरौँ।
फेरि भन्न।
बडो छोरालाई तयार गरौँ।
रियाक्सन गर्दै छिटो चेन्ज क्या। ल फेरि
बडो छोरालाई तयार गरौँ।
हाँसिदिन। लगभग रुइसकेको छ है अब चाहिँ।
बडो छोरालाई बाय गरौँ।
हाँसिँदै हाँसिँदै रुन्छ, हाँसिँदैन हाँसिँदै। यसलाई यो सिकाउनु पऱ्यो र यसको छुट्टी भएको 2-3 दिन भयो, होमवर्क गर्दैन, टिभी टिभी टिभी। अनि अब होइन साथीहरू, आज चाहिँ म चाहिँ लुगा नसिलाउने। अनि आज चाहिँ मैले ब्रेक टाइम लिएको पनि के भन्नु, ब्रेक टाइम पनि लिएको पनि भन्न चाहिँ मिल्दैन, किन भन्दा अब लुगा त धोएँ, अब सुकाउनु पऱ्यो, हल्का घाम लागिरहेछ होइन। अनि अब आज चाहिँ टक्कसँग लगाएर घर पुस्नु छ। अब हेर्नु न मेरो फलोवर्स फेरि यहाँ आफै हिँड्ने होस्, आफै हिँड्ने। यो लुगा सुकाउनु गएको एकछिन छोड न मेरो हात, बाल्टिन चाहिँ कसले बोक्छ? अब हेर्नु न यस्तोहरू छन्। अनि पक्ना यहाँ कहाँ झुन्डिएको, छोड त, छोड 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 छोड,
किन म ब्याग बोक्छु?
त सक्दिनस् गर्नु छ बरु बहिनी चाहिँ त्यहाँ लड्छ कि हेर त। यहाँ चाहिँ म चाहिँ लुगा सुकाउनु गएको, मेरो फलोवर्सहरू आयो क्या फेरि यता। टक्कसँग हेर्नु सक्नुहुन्छ, ए घाम लागेको छ अहिले चाहिँ। ए यति धेरै लुगा सुकाइसकेँ। अब चाहिँ टक्कसँग हामी घर गएर अब चाहिँ घर सफा गर्नुपर्ने हुन्छ ल साथीहरू। ल है साथीहरू, हामी चाहिँ खाना खानु बस्यौँ है। यहाँ एकदम अर्ग्यानिक यहाँ देख्न सक्नुहुन्छ टक्कसँग साग भात, अनि यो चाहिँ गुन्द्रुक र सिद्रा, सिद्रा खोइ सिद्रा, ए देख्नुहुन्छ यो सिद्रा हामीलाई चाहिँ एकदम मनपर्छ। यो चाहिँ अलिकति मिठा छ, त्यही भएर साग नखाने अरे, अनि गुन्द्रुक र सिद्रासँग खाँदैछ। अनि अहिले चाहिँ नानी सुतिरहेछ र हामी छिटो छिटो खाना खानु लागेको। अनि घर पनि हामीले बढारिसक्यौँ, पुसिसक्यौँ, सक्यौँ होइन, मैले सकेँ होइन। म फर्स्ट बाइट खान्छु ल। कस्तै मिठो, यसको नाक हेर्नु न, किङकङको जस्तो छ, किङकङको उब्लाएको जस्तो नाक छ।
के भन्नु
मैले चाहिँ यहाँ भाँडाकुँडा मोलेर यति यो ठुलो बाल्टिन भरिराखेको छु। भाँडामा चाहिँ किन मैले सबै भाँडाकुँडा माझेर हालेको भन्दाखेरि नि पानी सक्यो क्या। ए यो एकछिन ठुलो झर्छ, अब यो पानी सक्यो, सानो मात्रै छ, ए सकिहाल्यो होइन। त्यही भएर अब अलिअलि यो अलिअलि झर्छ, अब त्यो चाहिँ भरे अब अर्जेन्ट केही पर्दाखेरिलाई चाहिन्छ नि त होइन। त्यही भएर म चाहिँ अब यो भाँडाकुँडा सबै लगेर बाहिर धोएर ल्याउँछु के। साथीहरू पानी सकेर बिजोग भयो है साथीहरू, ल बल्ल मैले यति धोएर ल्याएँ। यहाँ बसेर एकछिन गफ गरौँ है साथीहरू। अनि यो पानी सक्दै गर्दा चाहिँ मलाई चाहिँ मेरो दिमागमा चाहिँ के आयो भन्दाखेरि नि, स्पेसली हामीलाई चाहिँ नानीहरू भएपछि चाहिँ चाहे त्यो टिनकै किन नहोस् होइन, आफ्नै घर चाहिँ हुनुपर्ने रहेछ जस्तो चाहिँ फिल भयो क्या। किन भन्दा है अब पानी अब कोठा भाडामा बसेपछि त होइन घरबेटीले पनि चलाउँछ, आफूले पनि चलाउनु पऱ्यो। अब दुईवटा परिवार भएपछि त पुग्दैन नि त, अब आफ्नो भयो भने त एक घरमा मात्रै हुन्छ होइन। अब आफ्नो इच्छाले पानी कति तान्ने कति चलाउने भन्नु भयो नि त। अब यहाँ पनि तल ट्याङ्कीमा पानी छ होइन, अब दाइ अहिले हुनुहुन्न, हामीलाई त चलाउन आउँदैन। अनि अब हामीलाई नआएपछि पानीको त समस्या भयो, खाना त बनाएर खानु पऱ्यो होइन। अब हाम्रो चाहिँ के गल्ती भयो भन्दाखेरि नि, म अरू बेला अब लुगा सिलाउनमा व्यस्त हुन्थेँ नि त, अनि लुगा पनि धोएको थिएन, घर पनि अब मजाले पुसेको थिएन। फेरि अब नानीको पनि हिजो पनि छुट्टी आज पनि छुट्टी, गर्मी छ है। अब नानी म तिनैजना नुहाइदिउँ, घर पनि पुस्यौँ होइन। अनि ऊ लुगा पनि टन्नै धोयौँ। लुगा त त्यति धेरै पानी जाँदैन लुगामा त, किन मेसिनमा धोएको हो नि त, त्यसमा चाहिँ त्यति धेरै पानी खर्च हुँदैन। साथीहरू आफ्नो चाहिँ घर चाहिने रहेछ अब है, पैसा छैन नत्र म अहिले गएर है पूजासुजा गरेर घर बनाइहाल्थेँ। अनि अब मलाई चाहिँ घर चाहियो है बुढा, घर चाहियो। म यही ब्लगबाट भन्दैछु, मलाई घर चाहियो। अरे क्या। अनि साथीहरू आज चाहिँ म रेस्ट गर्ने, म चाहिँ आज काम नगर्ने, घर सरसफाइ गर्ने, आज नसिलाउने भनेको थिएँ, तर अब म सिलाउँछु, मलाई पैसा कमाउनु छ, मलाई घर बनाउनु छ है साथीहरू। त्यही भएर आज मेरो यो डेलिभरी गर्नुपर्ने छ, यो प्याकिङ गरिरहेको छु, यसलाई चाहिँ म भरे पठाउँछु होइन। अब फेरि त्यो अर्डरको लुगा अब म चाहिँ काटेर नानी सुतेको बेला अलिअलि चाहिँ सिलाइहाल्नु पऱ्यो। अब आज खाना पनि यहाँ हुँदैन होला, किन भन्दा पानी छैन नि त, उता दोकानतिरै खान्छु होला, मम्मीको दोकानतिरै। अनि त्यही हो साथीहरू, अब अहिले नानी सुतिरहेछ होइन, अनि म चाहिँ अहिले अलिकति स्याड मुडमा छु। अब त्यस्तै हो साथीहरू होइन, जिन्दगीको गोरेटोमा कहिले उकालो कहिले ओह्रालो भन्ने चिज भइरहेको छ। त्यही भएर अब यति नै है साथीहरू, अब आजलाई bye bye, see you in next vlog है। अरू के भन्नु, मलाई के भन्नै आएन अब, बाई बाई।